Hello everyone, welcome back this channel. This is Harishwar Pandit. यो भिडियोलाई पक्कै पनि स्किप नगर्नु होला, किनकि पोखरा युनिभर्सिटीको फर्म भर्दाखेरि धेरै विद्यार्थीलाई धेरै कन्फ्युजन भएको हुन्छ है। त स्टेप बाई स्टेप कसरी फर्म भर्ने हो त्यो त म यहाँ सिकाउँछु नै, तर त्योभन्दा अगाडि मैले कम्तीमा 5 मिनटको भिडियोमा म तपाईँलाई धेरै कुराको कन्फ्युजन क्लियर म गर्न चाहन्छु, जुन विद्यार्थीहरूले मेरो फेसबुकमा कमेन्टमा सोधिराख्नु हुन्छ है। त ल त सुन्नु सबभन्दा पहिला, यो नोटिस पोखरा विश्वविद्यालयको 2078 सालको स्कलरसिपको हो र यसको केन्द्रीय इक्जाम हुँदैन। भनेको जसको आयुमा के हुन्थ्यो कि एउटै इक्जाम भइसके पछाडि अनि त्यहीँबाट हरेक एफिलिएटेड कलेजमा जान्छ हैन, तर यहाँ हुँदैन। यहाँ यो युनिभर्सिटीको स्कलरसिपको इक्जाम मात्र सेन्ट्रल इक्जाम हुन्छ अनि बाँकी जुन यसको एफिलिएटेड कलेज छ तिनीहरूको इक्जाम भनेको आफ्नै कलेजमा हुन्छ। भनेको यसको स्कलरसिपको इक्जाम मात्र यसको सेन्ट्रल यहाँ हुन्छ अनि यहीँबाट स्कलरसिपको विद्यार्थीहरूलाई डिस्ट्रिब्युट गरिन्छ। त यसको स्कलरसिपको इक्जाम मात्र सेन्ट्रल इक्जाम हो र यो कहिले खुल्यो? 2078 को मङ्सिर 5 गतेको खुल्यो हैन। अनि त्यहीँबाट 5 गतेबाट नै फर्म भर्न सुरु भइसकेको छ र 25 गतेसम्म टाइम दिएको छ। तर धेरैजसो विद्यार्थीले अहिलेसम्म फर्म भरेको छैन, किनकि यो पोखरा विश्वविद्यालयको अनलाइन एक्जाम सिस्टम भनेको यो गत वर्षदेखि मात्र लागू भएको छ। त्यही भएर अहिलेसम्म पनि एकदम राम्रोसँग यो भनेको सिस्टम चलिरहेको हुँदैन। कुनै कोही बेला तपाईँले फर्म भर्नुहुन्छ होइन, कुनै बेला तपाईँको रजिस्ट्रेसन गर्दाखेरि तपाईँको जिमेल नै आफ्नो मेलमा जाँदैन, त्यस्तो त्यस्तो समस्याहरू हुन सकिन्छ है। त त्यो भयो। 25 गतेसम्म टाइम छ र इक्जाम तपाईँको पुसको 3 गते 4 गते छ। र पोखरा विश्वविद्यालयको यो यस्तो युनिभर्सिटी हो जसमा भनेको सरकारी स्कुलको विद्यार्थीलाई धेरै प्राथमिकता दिइन्छ। अर्थात् तपाईँले 6 क्लासदेखि 10 क्लाससम्म यदि सरकारी स्कुलबाट पढिसक्नु भएको छ भने तपाईँको फिक्स नै हुन्छ नाम निकाल्ने। अलिकति तपाईँले मेहनत गरिदिनु पर्यो। तपाईँको 60 भन्दा एभब तपाईँले मार्क्स ल्याउनु भयो भने तपाईँ कम्प्युटर इन्जिनियरिङमा पनि पाउन सक्नुहुन्छ र सिभिल इन्जिनियरिङमा पाउनको लागि तपाईँको 80 अबभ हुनु पर्यो है। यो भयो। त भनेको तपाईँको अब प्राइभेट स्कुलको विद्यार्थीले अथवा जुन विद्यार्थीले 9 क्लास 10 क्लास मात्र सरकारी स्कुल पढेको छ अथवा पुरै प्राइभेट छ, त्यो विद्यार्थीको लागि कस्तो हुन जान्छ भनेको यो 6 क्लासदेखि 10 क्लाससम्मको विद्यार्थीको लागि त्यो विद्यार्थीलाई स्कलरसिप बाँडिसके पछाडि जति स्कलरसिप बाँकी हुन्छ नि बल्ल त्यो विद्यार्थीहरू जुन अदर देन 6 to 10 जुन अथवा प्राइभेट स्कुल पढेको छ नि, भनेको 9 क्लास 10 क्लास सरकारी अथवा प्राइभेट स्कुल पढेको छ त्यो विद्यार्थीलाई मात्र दिन्छ के यिनीहरूले। भनेको सबभन्दा बढी प्राथमिकता 6 to 10 को विद्यार्थीहरूलाई दिएको छ। र तपाईँले भन्नुहुन्छ अब प्राइभेट स्कुलको विद्यार्थीको कति चान्स हुन्छ? अलिक कमै चान्स हुन्छ अथवा 6 to 10 को पनि अलिक कमै चान्स हुन्छ है। यो कुरा बुझ्नुभयो। तपाईँको इक्जाम डेट कहिले रहेको छ त्यो यहाँ मजासँग हेर्नुहोस्, तपाईँले आफ्नो सिलेबस पनि हेर्नुहोस्। र यो पालि भनेको कोटा कतिवटा छ त्यो निर्धारण गरेको छैन, तर कोटा पहिलेको आधारमा है, योभन्दा गत वर्ष जुन 77 को जुन थियो त्यसमा कति कोटा थियो त त्यो तपाईँले हेर्न सक्नुहुन्छ। सबभन्दा बढी भनेको बिबिएमा छ, कतिवटा छ हेर्नुहोस्, त्यसपछि सिभिलमा छ, त्यसपछि योमा छ, हेर्न सक्नुहुन्छ। धेरै नै भनेको नेपालको सबभन्दा बढी स्कलरसिप प्रदान गर्ने युनिभर्सिटी भनेको नै पोखरा युनिभर्सिटी हो। तपाईँले यहाँ कोटा हेर्नुहोस्, त्यो अनुसार तपाईँको इन्ट्रेस्ट जाग्न जान्छ। यो भयो। अब मेन कुरा भनेको तपाईँले अब कुनै आरक्षणमा पर्नुहुन्छ त्यो र अनुसूची 2 को फर्म धेरै नै इम्पोर्टेन्ट छ, जुन विद्यार्थीले 6 क्लासदेखि 10 क्लाससम्म सरकारी पढ्नु भएको छ। अब यहाँ अनुसूचीमा फर्म भर्नको लागि तपाईँले के त्यहाँ दिएको छ, तपाईँ आफ्नो हजुरबा बुवा आफ्नो नाम जिल्ला गाउँपालिका सबै लेख्नुहोस्। अनि तल दिएको छ के तपाईँको कुन कलेजबाट कुन स्कुलबाट पढ्नु भएको छ। अब धेरै विद्यार्थीले 6 क्लासदेखि 10 क्लाससम्म पढ्दाखेरि 3वटा कलेज पनि फेरेको हुनसक्छ, र त्यो तलमा 3वटा कलेजको नाम लेख्नुहोस् होइन। तपाईँ सबभन्दा पहिला यो कहाँबाट उपलब्ध गर्ने त्यो भनेको यो भिडियोको डिस्क्रिप्सनमा म लिङ्क दिइहाल्छु, त्यहाँबाट तपाईँ अनुसूची फर्म अथवा यसको इन्फर्मेसन तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। बुझ्नुभयो? अनुसूची फर्म आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोस्, त्यसपछि प्रिन्ट आउट गर्नुहोस्, त्यसपछि नामहरू लेख्नुहोस्, हस्ताक्षर गर्नुहोस् आफ्नो, र कुन कलेजबाट पढ्नुभएको छ कुन स्कुलबाट पढ्नुभएको छ त्यो, र त्यहाँ अब दुई तिनवटा कलेज हुनसक्छ, र त्यो भनेको अब मात्र एसएलसी कुन कलेज स्कुलबाट पढ्नुभएको छ त्योको जुन राइट साइडमा देखाएको छ प्रधानाध्यापकको, त्यसको सिग्नेचर हस्ताक्षरहरू गर्नु, पहिला आफ्नो नामको हस्ताक्षर गर्नु, त्यसपछि प्रधानाध्यापक स्कुलमा गएर त्यहाँ सिग्नेचर गराउनुहोस्, त्यसपछि तपाईँले आफ्नो जिल्ला शिक्षा कार्यालयमा गएर त्यहाँबाट के गर्नुहोस्, त्यहाँ सिग्नेचर गरेर ल्याउनुपर्छ। बुझ्नुभयो? त त्यो यसको ओरिजिनल अहिले अपलोड गर्ने होइन, अहिले त्यसको फोटोकपी स्क्यान गरेर अपलोड गर्ने हो। बुझ्नुभयो? मेन कुरा त्यो इम्पोर्टेन्ट रहेको छ।
त्यसपछि तपाईँको अब कुनै कोटामा पढ्नुहुन्छ भने मैले यहाँ मधेसीको लागि देखाइदिएको छु कि मधेसीको लागि यस्तो हुन्छ भनेर तपाईँले जिल्ला शिक्षा प्रशासनबाट नै मधेसीको लागि प्रमाणित गरेको हुनुपर्छ, बुझ्नुभयो हो। त यति कुराहरू तपाईँको लागि रहेको छ। र यो तपाईँले अब सिलेबस हेर्नुहोस्, तपाईँको 11-12 कै सिलेबसमा सबै कुरा यो गराएको छ। अब यो सिलेबसहरू अनुसार मैले इन्जिनियरिङको र बिबिएको लागि मैले छुट्टै बुकहरू लेखेको छु हैन, त्यो बुकहरू तपाईँ यो हेर्न सक्नुहुन्छ। र यो बुक तपाईँले अब 7 दिन अथवा 15 दिनमा तपाईँले मजासँग पढ्नुभयो भने पक्कै नै यसैबाट सोधेको क्वेसनहरू छ र यसैमा मैले मोडल क्वेसनहरू पनि यसमा समावेश गरेको छु है। त्यही भएर राम्रोसँग यसलाई पढ्नुहोस्। र यो बुक लिनको लागि तपाईँ मेरो फेसबुक आइडी यो हरिश्वर पण्डित मात्र यो फेसबुक आइडीमा कनेक्ट हुनु है। फेसबुक आइडी हरिश्वर पण्डितमा गएर कनेक्ट हुनु, त्यहाँ मेसेज गर्नुहोस्, एड गरे पनि हुन्छ, त्यहाँ मेसेज पक्कै पनि गर्नु होला है। त मेसेज गर्नु अनि भन्नु मलाई यो पिडिएफ चाहिन्छ, अलि तपाईँको पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो पेमेन्ट गरिसके पछाडि तपाईँले त्यति बेला नै म तपाईँलाई जिमेलमा म पठाइदिन्छु। र यो तपाईँ मजासँग पढ्नुहोस्, एक्जाम पक्कै पनि यो एकदमै सजिलो रहेको छ। 1 मार्क्सको क्वेसन सोध्छ, यसमा खासै क्यालकुलेटरको काम लाग्दैन, 1 मार्क्सको मात्र क्वेसनहरू सोधिरहेको हुन्छ है, 150 मार्कको। सो कनेक्सनमा बस्दा हुन्छ, किनकि तपाईँले स्कलरसिप पाइसके पछाडि इन्जिनियरिङमा एडमिसन गरिसके पछाडि हैन मेरो यो युट्युब च्यानलको भित्रको इन्जिनियरिङ लेक्चर हेरेर तपाईँले पास गइराख्नुपर्ने हुन्छ। त्यहाँ यो भिडियोहरू मैले खासमा सिभिल इन्जिनियरिङलाई अथवा इन्जिनियरिङ फ्याकल्टीको विद्यार्थीहरूलाई म यहाँ यो युट्युब च्यानलमा पढाउने गर्छु कि।
त्यति कुरा भयो तपाईँको कस्तो कन्फ्युजन हुन्छ त्यसको लागि।
त यो पोखरा विश्वविद्यालयको 2078 मा यो मङ्सिर 5 गतेको जुन स्कलरसिपको फर्म खोलियो त्यसको फर्म कसरी भर्ने हो त्यो मैले तपाईँलाई विस्तृत रूपमा जानकारी दिनेछु। र तपाईँको अनुसूची 2 को फर्म कसरी भर्ने हो र यसको स्याम्पल पनि म यहाँ देखाउनेछु, अथवा कुनै पनि तपाईँको कोटामा हुनुहुन्छ भने त्यो कोटाको स्याम्पल पनि म यहाँ देखाउनेछु, ताकि तपाईँलाई एकदम राम्रोसँग क्लियर हुन्छ कि कस्तो प्रकारको मैले डकुमेन्ट बनाउनु पर्छ भनेर। त बुझ्नुभयो यो कुरा। ल त भिडियो सुरु गरौँ। सबभन्दा पहिला हामी कहाँ जाने हो, पोखरा युनिभर्सिटीको वेबसाइटमा जाने हो। मैले सबै कुरा यसमा विस्तृत रूपमा जानकारी दिनेछु है। pu.edu.np मा जाने। त्यहाँ गइसके पछाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो छात्रवृत्तिको यो रहेको छ, यहाँबाट पनि जान सक्नुहुन्छ तपाईँ हैन। त्यहाँ गइसके पछाडि डाइरेक्ट एकैचोटि कहाँ जानु, स्कलरसिपमा जानु। स्कलरसिपमा गइसके पछाडि डाइरेक्ट तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ। यदि पहिलाकै तपाईँको आइडी छ भने डाइरेक्ट लगइन गर्दा हुन्छ, यदि नयाँ हुनुहुन्छ भने रजिस्टर गर्नुपर्ने हुन्छ। त्यहाँबाट यो रजिस्टरबाट गरे पनि हुन्छ अथवा यो एप्लाई अनलाइन गरे पनि हुन्छ, बुझ्नुभयो। अब यो गरिसके पछाडि तपाईँको तब नयाँ हुनुहुन्छ हैन, नयाँ हुनुहुन्छ भने के गर्नु पर्यो, तपाईँलाई रजिस्टर गर्नु पर्यो। यो पहिलाको जसको आइडी छ भने त्यसको लागि भयो, यदि नयाँ हुनुहुन्छ भने रजिस्टर पहिला गर्नु पर्यो। त रजिस्टर अ न्यू मेम्बरसिप गर्नु। रजिस्टर न्यू मेम्बरसिप गर्दाखेरि तपाईँले आफ्नो नाम दिनुपर्ने हुन्छ। मैले यहाँ म त पासवर्ड छु हैन, त्यही भएर म अब तपाईँको स्याम्पलको लागि मैले यहाँ देखाउन गइरहेछु। त यस्तो मैले यहाँ दिइरहेछु, Veronica Pandit Hari@gmail.com। Passport जुन तपाईँको गुगल पासवर्ड छ त्यही पासवर्ड दिनु, Veronica 123 HARI, Veronica 123 HARI Hari। रजिस्टरमा मैले क्लिक त यो यहाँ के भयो, मैले रजिस्टर गरेँ त्यो गयो। त click here to request another. अब मैले त्यहाँ जिमेलमा जान्छु हैन, यहाँ पोखरा युनिभर्सिटीको भेरिफाई भनेर आयो, यहाँ मैले भेरिफाई गरिदिएँ। यसरी तपाईँले जुन जिमेलमा लगइन गर्नुहुन्छ, जुन गुगलको जुन पासवर्ड हुन्छ नि त्यही त्यहाँ दिनुपर्ने हुन्छ। अनि त्यो मैले यो जिमेलमा आएँ, मैले यहाँ के गर्नु पर्यो, यो भेरिफाई the email address, र कुन इमेल एड्रेस दिनु, जुन आफ्नो मोबाइलमा लगइन छ त्यही दिनु है। कसै कसैले योभन्दा अघिल्लो वर्षमा आफ्नो दिदीको आफ्नो आमाको इमेल दिनु भएको थियो, तर पछि गएर तपाईँलाई आफै गाह्रो हुन्छ, त्यही भएर आफ्नो इमेल बनाउनुहोस् र आफ्नो इमेल मात्र दिनुहोस् है। त इमेल भेरिफाई गरेँ है। जब तपाईँले इमेल भेरिफाई गर्नुहुन्छ तब त्यति बेला नै तपाईँको यो आइदिन्छ, यसरी आइदिन्छ, बुझ्नुभयो हो। त यसरी आयो। अब सबभन्दा पहिला यहाँ के गर्नु पर्यो हेर्नुहोस्, हाम्रो स्कलरसिप यो लेटेस्ट पेइङ एडमिसन यहाँ यो अरू पछिको लागि हो। हाम्रो स्कलरसिप ब्याचलरको 2028 को लागि यो हाम्रो चारवटा छ। फर्स्ट यो, सेकेन्ड यो, थर्ड यो, फोर्थ यो। फर्स्ट भनेको यो ह्युमेनिटिजको लागि भयो, सेकेन्ड भनेको म्यानेजमेन्ट बिबिएहरू सबैको लागि भयो, र थर्ड नम्बरमा साइन्स एन्ड टेक्नोलोजी ख भनेको बिसिए जसमा दुई तिनवटा मात्र दिएको छ, यो यहाँ हेर्न सक्नुहुन्छ त्यो मात्र छ। र चार नम्बरमा साइन्स एन्ड टेक्नोलोजी क भनेको तपाईँको civil engineering, computer engineering, electrical engineering सबै हुन्छ कि कमा त्यो भयो। त यहाँ एप्लाई गर्नुभन्दा, यो सबैमा एप्लाई गर्नुभन्दा अगाडि सबभन्दा पहिला के गर्नु पर्यो, प्रोफाइल सेटिङ गर्नु पर्यो। र यहाँ हेर्नुहोस् तपाईँको यहाँ ड्यासबोर्ड दिएको छ, एप्लिकेसन दिएको छ, एन्ट्रान्स एक्जाम दिएको छ, डाउनलोड एडमिट कार्ड दिएको छ, प्रोफाइल सेटिङ दिएको छ। यो सबैको काम के हो? ड्यासबोर्ड भनेको के हो तपाईँको कि तपाईँले फर्म यो हाम्रो अहिले ड्यासबोर्डमा छ, कुनमा छ यो ड्यासबोर्ड, यसरी तपाईँले गर्नुहुन्छ। यो अहिले हाम्रो ड्यासबोर्ड मोडमा छ। एप्लिकेसन फर्म भनेको तपाईँले कुन कुन एप्लिकेसन फर्म भरिसके पछाडि त्यो हुन्छ। अनि इन्ट्रान्स एक्जाम भनेको अब तपाईँको इन्ट्रान्स एक्जाम कहिले हुन्छ त्यो तपाईँलाई देखाउँछ। र एडमिट कार्ड डाउनलोड भनेको तपाईँले यो एप्रुभ भइसके पछाडि, यो फर्म भरिसके पछाडि जब तपाईँको इक्जाम हुन लाग्छ नि त त्यो इक्जामको एक हप्ता अगाडि अथवा 10 दिन अगाडि तपाईँको एडमिट कार्ड दिन्छ र यहीँबाट डाउनलोड गरेर गर्नुपर्ने हुन्छ। त्यही भएर पासवर्ड तपाईँ एकदम याद राख्नुपर्ने हुन्छ। र प्रोफाइल सेटिङ, अब प्रोफाइल सेटिङ भनेको तपाईँले आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ, आफ्नो प्रोफाइल बनाउनु पर्ने हुन्छ, ताकि यो प्रोफाइल बनाइसके पछाडि तपाईँले मास्टर गर्ने बेलामा अथवा तपाईँले न्यू इयर पछि तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने पहिला पनि एप्लाई गर्न सक्नुहुन्छ। त यो प्रोफाइल सेटिङमा म गएँ। पहिला प्रोफाइल सेटिङमा जाँदाखेरि यो नामहरू दिएको छ। Before applying please check the tutorial video. यहाँ फर्स्ट नाम मैले दिएँ, फर्स्ट नाम मेरो हरीश्वर कुमार। मैले यहाँ अब अर्का अर्का नामहरू दिन्छु है, किनकि मैले भरिसकेको छु, मैले आफ्नो नामहरू दिनु परेन। लास्ट नेम दिन्छु, त्यसपछि पहिलो नाम मैले यहाँ हरि, मैले यो हरि दिएँ। मैले त फर्म भर्न लागेको छैन कि तपाईँको एउटा स्याम्पल देखाउन लागेको छु, त्यही भएर मैले तपाईँलाई यहाँ देखाइरहेको छु है। बिचको नाम पनि मैले त्यही दिएँ, थर पनि मैले त्यही दिएँ। अब तपाईँको जेन्डर के हुनुहुन्छ त्यो सेलेक्ट गर्नुहोस्, मेल दिएँ। डेट अफ बर्थ तपाईँको बिएसमा अथवा एडीमा जुनमा पनि लेख्नु पर्यो। त इयर भनेको 2020, यसैबाट तपाईँले सिलेक्ट गर्नु पर्यो है। त 2000 तपाईँको अब कति कति रहेको छ होइन, तपाईँको 50 छ कि 60 छ, 60 20 कति हुन जान्छ यो 20 84 होइन, 57 58, मैले 58 दिएँ होइन, चैत यो दिएँ ल 2002 भयो। सिटिजनसिप नम्बर अन्दाजैले दिनु, मैले यहाँ दिइरहेको छु है, यसरी यो दियो होइन। सिटिजनसिप इस्यु कतिमा भएको छ त 2058, 2072 62, ल मैले यो दिएँ। डिस्ट्रिक्ट इस्यु महोत्तरी, ए मैले फोटो अपलोड गरेको छैन, फोटो यहाँ फर्स्ट अपलोड गर्नु पर्यो। अब बल्ल यो फोटो नभएपछि कसरी त्यो हुन्थ्यो है, मैले त्यो मिस्टेक गरेको थिएँ। अनि त्यस्तै यो पनि, अनि करेन्ट पासपोर्ट दिनु। ल तपाईँको बेसिक इन्फर्मेसन सेभ भयो, ओके गरिदिनु है। यहाँ तपाईँको नामहरू यसरी आयो। तपाईँले यहाँ तपाईँको यसको ठाउँमा सिटिजनसिपको नम्बर आउँथ्यो है, सिटिजनसिपको फोटो तपाईँले उ गर्नुपर्ने हुन्थ्यो। अब कन्ट्याक्ट इन्फर्मेसनहरू दिनु, ल्यान्डलाइन नम्बर कुन कुन छ त्यो तपाईँले दिनु, मोबाइल नम्बर के को छ जुन दिनु, 98 यो भयो 2 4 होइन। अनि प्रोभिन्स के छ त्यो दिनु, 2, डिस्ट्रिक्ट कुन छ त्यो दिनु, सेलेक्ट मेट्रो म्युनिसिपालिटी छ कुन दिनु हैन, यो दिनु। अनि वार्ड नम्बर कति छ त्यो दिनु। टोल भयो, पर्मानेन्ट एड्रेस कुन छ त्यो दिनु। अब डिस्ट्रिक्ट कुन छ त्यो दिनु, यो भयो। त्यस्तै यो भयो, त्यसपछि यो भयो। अनि टोल तपाईको कुन भयो त्यो दिन सक्नुहुन्छ, छैन भने छाडिदिनु। त्यसपछि तपाईको पासपोर्ट के छ त्यो हरेकचोटि तपाईले दिनु राख्नुपर्ने हुन्छ। अनि बल्ल तपाईको इन्फर्मेसन सेभ हुन्छ। त्यसपछि सेभ गरिदिनु। त यो पनि तपाईको कन्ट्याक्ट इन्फर्मेसन पनि तपाईको सेभ भयो है। त यहाँसम्म सब क्लियर छ। अब तपाईको गार्जियन इन्फर्मेसन, गार्जियन इन्फर्मेसनमा तपाईले यसमा केही बिग्रियो हैन, फेरि केही गर्न चाहनुहुन्छ भने तपाईले थपेर यसरी थपेर अनि अपडेट गर्न सक्नुहुन्छ, फेरि पासपोर्ट राखेर अपडेट गर्न सक्नुहुन्छ है। एकचोटि भरिसकेको छ भने अपडेटको अप्सन देखाउँछ, एकचोटि पनि भरिएको छैन भने सेभको अप्सन देखाउँछ। त गार्जियनको फादर नेम के अरे फादर नेम भयो, मैले यहाँ फादर नै राखेँ, फादर नेममा मैले फादर नै राखेँ, मदर नेममा father name grandfather name, sorry grandfather name, यसमा मैले मदर नै राखिदिएँ हैन। लोकल गार्जियन नेम के छ अब त्यो दिनु, मैले यही नै राखिदिएँ। एड्रेस भनेको पोखरा मैले त्यो राखिदिएँ। यो भनेको तपाईको मोबाइल नम्बर भयो हैन, अब जुन छ त्यो दिनु, यो भयो। त्यसपछि पासपोर्ट दिनु, यो भयो। त्यसपछि यसलाई के गरिदिनु, सेभ गरिदिनु। Please match the required format, 2 save गरिदिए। अब ल यो पनि तपाईको सेभ भयो, गार्जियन इन्फर्मेसन पनि तपाईको के भयो, सेभ भयो। अब सेभ भइसके पछाडि फेरि तल आए अपडेट, यो अपडेट, अब एकाडेमिक डिटेल दिनु। अब लेभल एसई कुन छ हाम्रो, तपाईको एसई थियो कि एसएलसी थियो, एसएलसी जे छ एसई दिनु। प्लिज सेक्टर, अब यहाँ दुईवटा तपाईको स्कलरसिप मात्र हुन्छ। पहिला योभन्दा गत वर्ष कतिवटा थियो, 3 टाइपको हुन्थ्यो। पहिला 6 to 10 हुन्थ्यो, अनि अदर देन 6 to 10 हुन्थ्यो, अनि प्राइभेट स्कुल मात्र हुन्थ्यो। तर यहाँ 6 to 10 को विद्यार्थीलाई स्कलरसिप भेटाइसके पछाडि बल्ल अदर देन जुन हुन्छ नि, अदर देन भनेको तपाईको सरकारी स्कुल 10 होस् अथवा प्राइभेट होस् त्यो मतलब छैन, त्यो सबै अदर देनमा पर्यो। बुझ्नुभयो कुरा? यो तपाईँ 6 to 10 यदि हुनुहुन्छ भने तपाईलाई बल्ल अरू सिफारिस लेटरहरू चाहिन्छ, जस्तै अनुसूची 2 को फर्म चाहिन्छ अथवा मधेसी अथवा कुन हुन्छ भने त्यो मात्र चाहिन्छ। 6 to 10 को विद्यार्थीलाई मात्र त्यो चाहिन्छ। अदर देन अथवा 8 क्लास अथवा 10 क्लास सरकारी पढेको छ भने अथवा प्राइभेट पढेको छ भने त्यसलाई कुनै पनि सिफारिस चाहिँदैन, अनुसूची 2 फर्म पनि चाहिँदैन। त मैले 6 to 10 गरेँ भने यहाँ त्यो चाहिन्छ। अब म यहाँ भर्छु स्कुल नेम, अब मैले स्कुलै दिएँ, स्कुल एड्रेस स्कुल दिएँ, पास आउट अब कहिले हो तपाईको 70 65 70, मैले यहाँ 74 दिएँ। ल पर्सेन्टेज तपाईको मार्क कति हुन्छ, 800 मार्कको थियो हैन, अप्टेन मार्क कति थियो 612 कति थियो, पर्सेन्टेज कति थियो तपाईको 76 नै थियो। अब तपाईले यहाँ क्यारेक्टर सर्टिफिकेट दिनु पर्यो, एसई अनि एसएलसी सर्टिफिकेट दिनु पर्यो। अब क्यारेक्टर सर्टिफिकेटमा मैले अहिले त्यही दिएँ, छाप दिएँ। स्कुल सर्टिफिकेटमा तपाईले के दिनु पर्यो, क्यारेक्टर भयो अनि मार्कसिट तल छ, अनि त्यसपछि एउटा ट्रान्सक्रिप्ट प्रोभिजनल भ्याक्सिनेसनहरू पनि दिन तपाईले सक्नुहुन्छ, अथवा प्रमाणपत्र जुन भनिन्छ नि त्यो पनि यहाँ दिन सक्नुहुन्छ। अनि मार्कसिट पनि मैले त्यही दिएँ। To get the formation of recommendation letter. अब तपाईले रिकमेन्डेसन लेटर दिनु पर्यो। रिकमेन्डेसन लेटर कस्तो हुन्छ त्यो म तपाईलाई यहाँ देखाउन खोजेँ। हेर्नुहोस् यस्तो हुन्छ रिकमेन्डेसन लेटर, बुझ्नुभयो? यहाँ उपरोक्त सम्बन्धमा श्री आफ्नो हजुरबुवा, आफ्नो बुवा हैन, अनि जिल्ला कुन हो, नगरपालिका कुन हो यो, अनि नाम के हो त्यो लेख्नु पर्यो। अनि कतिवटा स्कुलबाट पास गर्नुभएको छ 6 देखि 10 क्लाससम्म पढ्नलाई, जतिवटा स्कुल छ त्यो यहाँ दिनु पर्यो। अब कतिसम्म छ त्यो यहाँ दिनु पर्यो, उत्तीर्ण साल यहाँ दिनु पर्यो। अब यहाँ हेर्नुहोस्, यहाँ आफ्नो सिग्नेचरहरू हुनु पर्यो। अनि यहाँ भनेको प्रधानाध्यापकमा 10 क्लास, मानौ तपाईँले 2-3 वटा स्कुल पास गर्नुभएको छ होइन 6 देखि 10 सम्म पढ्नलाई, तर तपाईँले यहाँ के गर्नु पर्यो, प्रधानाध्यापकको सिग्नेचर हुनु पर्यो। त त्यो भनेको जुन 10 क्लास पास गर्नु भएको छ नि हो त्यसको मात्र यहाँ प्रधानाध्यापकको सिग्नेचर हुनु पर्यो। त्यसपछि शिक्षा प्रमुखको नाम हुनु पर्यो, स्थानीय तह गाउँपालिका कुनमा छ त्यो, अनि त्यही अनुसार कार्यालयको छाप लगाउनु। अब यसको सिम्पल कस्तो हुन्छ म अब त्यो तपाईँलाई देखाउन खोजेँ। हेर्नुहोस्, यसको सिम्पल यस्तो हुन्छ। मैले तपाईँलाई डाइरेक्टली अथवा यहीँ हेरिहाल्नुहोस् यसको सिम्पल कस्तो रहेको छ भनेर। त यो भयो हाम्रो। अब त्यसपछि हामीले कहाँ जानु पर्यो, सिम्पल मैले अब यहाँ अपलोड गरेँ, मैले ब्याक गएँ, गार्जियन इन्फर्मेसन सेभ थियो होइन। अब रिकमेन्डेसन लेटरहरू सबै चाहियो, त रिकमेन्डेसन लेटर मैले यस्तो दिएँ, यहाँ मैले राखेको छु, कुन वाला, पियु वाला, यो भयो। यस्तो छ रिकमेन्डेसन लेटर, तपाईँले हेर्नुभयो। अब करेन्ट पासपोर्ट दिनु अनि सेभ गरिदिनु। हाम्रो एसएलसी डकुमेन्ट पनि सेभ भयो। अब हामीले कहाँ जानु पर्यो, इन्टरमिडिएटको लागि। अब इन्टरमिडिएटको लागि यहाँ हेर्नुहोस्, प्लिज सिलेक्ट the board. हाम्रो के छ, एचएसइबी छ, तपाईँको सिटिबिटी छ, कुन छ त्यो सिलेक्ट गर्नु पर्यो। पास आउट इयर तपाईँले हेर्नुहोस्, तपाईँले प्लस 2 पास आउट गरिसके पछाडि 3 सालको ग्यापमा मात्र भर्नु पर्यो। भनेको 2076 जुन पास भएको छ अथवा 77 पास भएको छ अथवा 2078 पास भएको छ त्यो विद्यार्थीले मात्र फर्म भर्न मिल्छ। अथवा यहाँ 2075 सालमा जुन प्लस 2 पास गरेको छ त्यो विद्यार्थीले यहाँ फर्म भर्न मिल्दैन। हेर्नुभयो त कुन सालमा पास हुनुहुन्छ। यदि मानव 78मा तपाईँले एक्जाम दिनुभयो, यदि रिजल्ट आएको छैन भने त्यो मैले यहाँ दिएँ ल। अनि कलेज नेम, त्यसपछि कलेज एड्रेस मैले राखिदिएँ। अनि रिजल्ट पेन्डिङमा छ भने पेन्डिङ है। अनि प्रिभियस सेमेस्टर मार्कसिट, तपाईँको यहाँ previous semester marksheet, current admit कार्डहरू मार्कसिट, बुझ्नुभयो। त यहाँ तपाईँले चुज गर्नु पर्यो। 11 क्लासको डकुमेन्ट यहाँ दिनु पर्यो। यदि पेन्डिङमा राख्नुभएको छ भने 11 क्लासको मार्कसिट दिनु पर्यो जुन स्कुलले प्रोभाइड गरेको छ। यदि 12 क्लासको पेन्डिङमा छ, रिजल्ट आएको छैन भने त्यसको प्रवेश पत्रिका दिनु पर्यो, प्रवेश पत्र दिनु पर्यो। त त्यो मैले यहाँ दिनु छ यहाँ है, बुझ्नुभयो नि। अब एडिसनल डकुमेन्ट केहीहरू कुराहरू छ भने त्यहाँ तपाईँले सिटिबिटीहरूको बारेमा यहाँ छ, त्यो तपाईँले राख्न सक्नुहुन्छ। CTEVT council only if related to council, यदि काउन्सिल तपाईँले सिटिबिटीसँग हुनुहुन्छ भने यहाँ फर्म भर्नु पर्यो। अनि document for other boards, other बोर्डबाट तपाईँ केही हुनुहुन्छ भने यहाँ फर्म भर्नु पर्यो। नभए प्लस 2 वाला छ भने त्यतिसम्म राखेर अनि तपाईँले यो फर्म फिलअप गरिदिनु पर्यो। हो त मेरो यहाँ प्लस 2 को पनि डकुमेन्टहरू रेडी भइसकेको छ, प्लस 2 को पनि भइसक्यो। अब त्यसपछि तल अझै के दिएको छ, कोटा इन्फर्मेसन। अब कोटा इन्फर्मेसन तपाईँले कुन कोटामा हुनुहुन्छ, 6 देखि 10 सम्म जुन भर्नुभयो नि त्यो तपाईँको अटोमेटिकली के छ, ओपन कोटा छँदैछ, यहाँ टिक लागेको छ, सबैको ओपन कोटा हुन्छ नै। यदि तपाईँले 6 यो कोटा फेरि 6 to 10 को विद्यार्थीको लागि मात्र हो है। त 6 to 10 को विद्यार्थी तपाईँले लोकल कोटामा पर्नुहुन्छ कि डिसेबल कोटामा पर्नुहुन्छ कि यो कोटामा पर्नुहुन्छ कि यो कोटामा पर्नुहुन्छ कि रिमोट कोटामा पर्नुहुन्छ कि सेड्युल कोटामा पर्नुहुन्छ कि एथनिक कोटामा पर्नुहुन्छ कि मधेसी कोटामा पर्नुहुन्छ कि स्टाफ कोटामा पर्नुहुन्छ, त्यहाँ दिएर त एकछिनको लागि मानौ यो मधेसी कोटामा छ, चुज फाइल गर्नु पर्यो। त मधेसी कोटाको लागि कस्तो सिम्पल हुन्छ त्यो सिम्पल हेरिहाल्नुहोस्। यहाँ मैले सिम्पल देखाइदिएँ। अनि यसरी चुज फाइल गर्नुहोस् र त्यसपछि तपाईँले पासपोर्ट दिनु यसरी हरि अनि सेभ गरिदिनु। अनि तपाईँको केमा जान्छ, तपाईँले कोटा पनि फर्म भर्नुभयो भनेर त्यसमा जान्छ, सेभ गरिदिनु। त तपाईँको यहाँ कोटा इन्फर्मेसन पनि सेभ भयो, ओके हानिदिनु। अब त्यसपछि तपाईँले अझै तल के कुराको छ अब होला, पेमेन्टको कुराहरू होला, प्रोफाइल सेटिङ यो भयो। अब तपाईले केही पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने त्यहाँ गर्नुहोस् है, छैन भने यहाँसम्म तपाईको भयो सबै काम। यहाँ प्लस 2 को यो को भयो। पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने गर्ने इच्छा छ भने गर्न सक्नुहुन्छ। यहाँ तपाईको सबै हाम्रो कुरा भयो। अब कहाँ जानु पर्यो, ड्यासबोर्डमा गए, त्यो त्यहीँ छ। प्रोफाइल सेटिङ त तपाईले गर्नुभयो हैन। प्रोफाइल सेटिङ गरिसके पछाडि हाम्रो प्रोफाइल सेटिङ सबै यहीँ थियो। अब ड्यासबोर्डमा जानुहोस्। एउटा मान्छेले दुई तीनवटा फर्म पनि एप्लाई गर्न मिल्छ, तर इक्जाम जुन दिन छ त्यो हेरेर गर्न सक्नुहुन्छ। प्रोफाइल सेटिङ भइसके पछाडि तपाईले अब मानव सिभिल इन्जिनियरिङमा एप्लाई गर्न चाहनुहुन्छ भने यो एप्लाई डेट यहाँसम्म गर्नुहोस्, यहाँ गएर एप्लाई गर्नुहोस्। एप्लाई गरिसके पछाडि तपाईको पोखरा युनिभर्सिटी आयो, स्कुल अफ इन्जिनियरिङ क आयो, 2018 आयो, faculty and science and technology क आयो। फी तपाईको यति लाग्न जान्छ हैन। अनि तपाईले कुन कोटामा दिनुभयो, तपाईको ओपन कोटा त हुन्छ नै, तर यहाँ मधेसी कोटा आयो भनेको तपाईको थप कोटा आयो मधेसी कोटा। र फिमेल कोटाको लागि फिमेल कोटा त ऊ आफै फिमेल हुन नै जान्छ, त्यो सिलेक्ट गर्ने बित्तिकै। तपाईको कतिवटा रिकमेन्डेसन के केहरू चाहिन्छ त मैले भनिदिएछु है सिभिल इन्जिनियरिङ पढ्नको लागि फर्स्ट भिडियोमै। र तपाईको सिङ्गल डिपोजिट हुनु पर्यो 1800 वाला, भनेको के गर्नु पर्यो, तपाईले दुई तीनचोटि पैसा बुझाएर यहाँ डिपोजिट स्लिप गर्नु भएन है। अब पैसा तपाईले पे गर्दाखेरि दुई तरिकाबाट गर्न सक्नुहुन्छ। कुन तरिकाबाट, एउटा अफलाइन मेथड अथवा अनलाइन मेथड, अथवा फोन अफलाइन मेथड भनेको ब्याङ्कमा गएर भाउचर डिपोजिट गर्नु अथवा फोन पे गर्नु, र दुईवटा तरिकाबाट गर्न सक्नुहुन्छ। त यदि फोन पेबाट भाउचर ब्याङ्कमा गएर गर्नु छ भने त्यो कतिवटा यहाँ ब्याङ्कमा जम्मा गर्न सक्नुहुन्छ, दुईवटा ब्याङ्क मैले यहाँ दिइसकेको छु है नाम, अथवा तपाईँले डिस्क्रिप्सन बक्सबाट पनि हेर्न सक्नुहुन्छ। त त्यो ब्याङ्कबाट यसरी ब्याङ्कमा जानुहोस्, भाउचर कटाउनुहोस्, त्यो शाखामा भनेको कुन शाखाको नाममा जम्मा गर्नुपर्ने छ त्यो त्यहाँ दिनुहोस्। अनि जहाँ ब्याङ्कमा भाउचर जम्मा गर्दाखेरि पैसा जम्मा गर्दै त्यहाँ ट्रान्जेक्सन आइडी दिन्छ के, त्यहाँ भन्नु मेरो ट्रान्जेक्सन आइडी कति छ, अनि त्यो पहिला यो सेलेक्ट गर्नु पर्यो हैन। मानौ मैले ब्याङ्कबाट गरेँ है, ल ब्याङ्कबाट गरेँ, अनि सेलेक्ट the bank name, यसरी मैले ब्याङ्क नेम सेलेक्ट गरेँ है। अनि ट्रान्जेक्सन आइडी मैले एकछिनको लागि दिएँ, यो दिएँ है, यसरी दिएँ। अनि अब चुज the voucher, voucher तपाईँले गर्नु पर्यो। त भाउचर मैले यसरी चुज गरेँ, यो चुज गरेँ यसरी। अब डिपोजिट कसले डिपोजिट गरेको हो, जसले आफ्नै नाममा डिपोजिट गर्नु, जुन मान्छेले फर्म भइरहेको छ नि त्यसै मान्छेको नाममा डिपोजिट हुनु पर्यो है। त्यहाँ फर्म स्लिप गर्ने बेलामा त्यही हुन्छ। अब यो कहिले डिपोजिट गर्नुभयो त्यो दिनु अब यहाँ, अनि I agree गर्नु अनि एप्लाई गरिदिनु। अब यो त भाउचर केसमा भयो। यदि फोन पे गर्न चाहनुहुन्छ भने यहाँ फोन पेमा जानुहोस् हैन, अनि फोन पेमा त्यही खातामा है, त्यही खाता जुन दिएको छ नि खाता, त्यसै खातामा फोन पे गर्नु। अनि फोन पे गर्दाखेरि ट्रान्जेक्सन आइडी दिन्छ। अनि ट्रान्जेक्सन आइडी भइसके पछाडि तपाईँले यहाँ स्क्रिनसट दिनु पर्यो। कसरी स्क्रिनसट दिनु पर्यो, यदि ई सेवाबाट गर्नुहुन्छ भने यसरी यहाँ स्क्रिनसटको अपलोड गर्नु पर्यो, चुज फाइलमा गएर अपलोड यहाँ गर्नु पर्यो। कुन कसरी हुन्छ त्यो मैले यहाँ भनिदिएँ है, यहाँ देखाइदिएँ कसरी गर्ने हो भनेर। यो कुरा यहाँसम्म थाहा छ। अनि यहाँ के गरिदिनु, एप्लाई गरिदिनु। मैले पनि यहाँ एप्लाई गरिदिएँ। डकुमेन्टहरू सबै डुप्लिकेट भए पनि एप्लिकेसन is applied, हेर्नुहोस् ल, एप्लिकेसन मैले पनि एप्लाई गरिदिएँ, डकुमेन्टेसनहरू भए पनि। त एप्लिकेसन यसरी एप्लाई भइसके पछाडि तपाईँको पेन्डिङ अप्सनमा हुन्छ। बुझ्नुभयो कुरा? अब केही कुरा तपाईँले बिग्रेछ भने, केही गर्नु छ भने यहाँ, अथवा कस्तो छ मेरो डकुमेन्टहरू त्यो भ्यू गर्न चाहनुहुन्छ भने यसरी गर्न चाहनुहुन्छ, तपाईँले यसरी गर्न चाहनुहुन्छ, यसरी हुन जान्छ। अब एप्लिकेसन एप्लाई त भन्यो। अब तपाईँले केही एडिट अथवा केही कुरा बिग्रेको छ भने, केही एडिट गर्न चाहनुहुन्छ भने एडिट अप्सनमा जानुहोस्। तपाईँको फेरि प्रोफाइलबाट नै यसरी एडिट भएर आउँछ। बुझ्नुभयो कुरा? त यो भयो।
त यहाँ एप्लिकेसन एप्लाई भइसके पछाडि तपाईको कहाँ देखाउँछ त त्यो कुरा तपाईको एप्लिकेसनमा कुन स्टेटस कस्तो छ त्यो देखाउँछ, पेन्डिङ। अब यो ठाउँमा तपाईको एप्रुभ भनेर आउँछ। कहिले पनि उनीहरूले अब हेर्छन् तपाईको डकुमेन्ट राम्रोसँग मिलेको छ कि छैन भनेर सबै कुरा हेर्छन्, अनि त्यस पछाडि तपाईको यहाँ पेन्डिङ एप्रुभ भनेर आउँछ है, बुझ्नुभयो? त यहाँ त्यो आउँछ। अनि पेन्डिङ एप्रुभ भइसके पछाडि केही दिनपछि तपाईको के आउँछ, यहाँ आउनु एडमिट कार्डको अप्सन आउँछ यहाँ, अनि एडमिट कार्ड तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, बुझ्नुभयो? एडमिट कार्ड अहिले यहाँ केही देखाएको छैन, सरी। एडमिट कार्ड आउनलाई तपाईको स्टुडेन्ट रोल नम्बर पनि आउँछ, गार्जियन फोन नम्बर दिनुपर्छ र सिटिजनसिप नम्बर दिनुपर्छ। अनि सबमिट गरिसके पछाडि तपाईको एडमिट कार्ड यहाँ डाउनलोड गर्न मिल्छ यहाँबाट। प्रोफाइल सेटिङ त त्यही भइगयो। त यो कुरा यहाँसम्म बुझ्नुभयो, यति कुरा थियो। अनि भेरिफाई भइसके पछाडि यहाँ भेरिफाई भनेर अप्सन भनेर पनि आउँछ। त यो सबै कुरा मलाई लाग्छ तपाईले मजाको साथ बुझ्नुभयो हैन। केही कन्फ्युजन छ भने मेरो फेसबुक आइडी यहाँ रहेको छ हरिश्वर पण्डित, त्यहाँ तपाईले कनेक्ट गर्न बुझ्न सक्नुहुन्छ। मैले राम्रोसँग नै सबै कुरा मैले एक्सप्लेन गरिदिएँ, केही छैन, नआत्नु पर्दैन। तपाईको सिभिल इन्जिनियरिङको फर्म, सिभिल इन्जिनियरिङमा नाम निकाल्नको लागि 75 देखि एबभ ल्याउनु पर्ने हुन्छ र म्याक्सिमम चान्स 6 टु 10 जुन कक्षा विद्यार्थीले पढेको छ नि, स्कुल पढेको छ, उसको म्याक्सिमम नाम छ निस्किन्छ नै। त्यो बुक छैन भने बुक लिन सक्नुहुन्छ हैन, मेरो फेसबुक आइडीमा गएर त्यहाँ भन्नुहोस्, मेसेज गर्नुहोस्। अरू केही क्वेरी छ भने यहाँ कमेन्ट बक्समा उ गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। त यो भिडियोमा यति नै भयो हैन। अब हामी फेरि पछिको भिडियोमा हामी डिस्कस गर्छौँ के कुराको बारेमा, कहिले रिजल्ट आउँछ त्यस कुराको बारेमा। त यो भिडियोमा यति नै। Thank you for watching, have a good day, bye bye.